चितवनमा विस्फोटक पदार्थ सहित विप्लव माओवादी निकट दुई विद्यार्थी नेता सोमबार पक्राउ। निर्वाचनलाई सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्न प्रहरीको सक्रियता। अन्तर्राष्ट्रिय भैँसी विज्ञको समगोष्ठीको 4 बुँदे निष्कर्ष। भैँसी अनुसन्धानको सर्वोच्च केन्द्र र सो अन्तर्गत स्याटेलाइट अनुसन्धान केन्द्र स्थापना गर्ने। भारत पुगेको दोस्रो गैंडाको उद्धार। जनकौली सामुदायिक वनमा गैंडा छोडियो। र प्रधान न्यायाधीश पराजुलीलाई चितवनमा स्वागत। अब बाँकी समाचार। साउन अन्तिम साता आएको बाढीका कारण बगाएको थप एउटा गैंडा भारतको पिपरासीबाट आइतबार उद्धार गरी सोमबार बिहान चितवनको सामुदायिक वनमा छाडिएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कँडेलका अनुसार नेपाली सीमा क्षेत्रबाट 40 किलोमिटर पर उत्तर प्रदेश र बिहारको सीमा क्षेत्रबाट उद्धार गरी ल्याइएको सो गैंडालाई सौरा नजिकै जनकौली सामुदायिक वनमा छाडिएको हो। यसअघि गैंडा उद्धारका लागि 4 हात्तीसहित प्राविधिक टोली र सुरक्षाकर्मी खटिने भए पनि अहिले 6वटा हात्ती पठाइएको थियो। विगतमा चाहिँ प्राविधिक टोली र सुरक्षाकर्मी नेपालबाट खटिएका थिए। भारतीय पक्षबाट पनि सुरक्षाकर्मी र कर्मचारी परिचालन भएको कँडेलले जानकारी दिनुभएको छ। नेपाली सेनाले निर्वाचन विरोधी गतिविधि हुन नदिन स्थल तथा हवाई गस्ती सुरु गर्ने योजना अघि सारेको छ। देशका विभिन्न भागमा उम्मेद्वारहरूलाई लक्षित गरी बम विस्फोट भइरहेका बेला प्रधान सेनापति राजेन्द्र छेत्रीले निर्वाचन विरोधी गतिविधि हुन नदिन सेना सचेत रहेको बताउनु भएको छ। प्रधान सेनापति छेत्रीले बम विस्फोट लगायतका घटना हुन नदिन सेनाले स्थलगत र हवाई गस्ती गर्ने बताउनु भएको हो। निर्वाचन बिथोलिने अवस्था आए त्यसलाई नियन्त्रण गर्ने अन्तिम शक्तिको रूपमा सेना परिचालन गर्ने व्यवस्था गरिएको छ। प्रधान सेनापति छेत्रीले निर्वाचनमा आफूले पाएको जिम्मेवारी पूरा गर्न सेना सचेत रहेको दावी समेत गर्नुभएको छ। नवलपुरको गैंडाकोट नगरपालिकाले सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई राजनीतिक दलको कार्यक्रममा सहभागी नहुन निर्देशन दिएको छ। नगरपालिकाका सचिवालय प्रमुख लक्ष्मी प्रसाद सोतीले एक निर्देशनात्मक सूचना जारी गर्दै निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलका कार्यक्रममा सहभागी नहुन गैंडाकोटका सबै सामुदायिक विद्यालयका शिक्षक एवं कर्मचारीहरूलाई अनुरोध गर्नुभएको छ। उहाँले राजनीतिक दलहरूका कार्यक्रममा विद्यार्थीहरूलाई सहभागी नगराउन पनि आग्रह गर्नुभएको हो। साथै राजनीतिक दलका कार्यक्रममा सहभागी भएको पाइएमा त्यस्ता शिक्षक एवं कर्मचारीहरूलाई नियमानुसार कारबाही प्रक्रिया अगाडि बढाइने सोतीले जारी गरेको निर्देशनात्मक सूचनामा उल्लेख गरिएको छ। केही दिन अघि गैंडाकोट नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयका शिक्षक राजनीतिक दलको कार्यक्रममा सहभागी भएको तस्बिर सार्वजनिक भएपछि नगरपालिकाले चासो देखाएको हो। स्थानीय सरकारले अधिकार पाएपछि सरकारी शिक्षक र कर्मचारीहरूलाई यसरी निर्देशनात्मक आदेश जारी गर्ने सम्भवतः गैंडाकोट नगरपालिका नै पहिलो रहेको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीले जीर्ण हुन लागेको जिल्ला अदालतलाई मर्मत गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने बताउनु भएको छ। जिल्ला अदालत चितवनले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा पराजुलीले जिल्ला अदालत चितवनको भवन जीर्ण हुन लागेको भन्ने जानकारी पाएको भन्दै तत्कालै आफूले भवन निर्माणको प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। पराजुलीले चितवन जिल्ला अदालतको भवन निर्माणसँगै आफूले अन्य व्यवस्थापकीय पक्षलाई विचार गर्ने समेत बताउनु भएको छ। उहाँले चितवनमा अझै पनि केही मुद्दा फर्छौट भएको गुनासो आउने गरेको भन्दै अबको दिनमा त्यस्तो नहुने विश्वास लिएको बताउनु भएको छ। स्वागत तथा सम्मान कार्यक्रममा जिल्ला अदालत चितवनका प्रमुख न्यायाधीश कुल प्रसाद शर्माले जिल्ला अदालतले पछिल्लो कार्तिक महिनासम्म 1760 मुद्दा मध्ये 449 मात्रै अर्थात् 26% मुद्दा फर्च्युट भएको बताउँदै आफूले मुद्दालाई 15 दिनभन्दा बढी नलाग्ने पनि बताउनु भएको छ। उहाँले आफू पछिल्लो समय चितवन जिल्ला अदालतमा मिलापत्र हुने गरेको बताउनु भएको छ। कार्यक्रममा विभिन्न जिल्लाहरूको न्यायाधीशहरूको सहभागिता रहेको थियो। पराजुली मंगलबार नवलपुर जिल्लाको जिल्ला अदालतको उद्घाटन गर्न सोमबार नै चितवन आउनु भएको हो।
अब दुईटा कुराहरू यहाँबाट हुन जरुरत छ। एउटा पुरानो जीर्ण हुन लागेको अदालत र त्यससित जोडिएको व्यवस्थापकीय पक्षलाई विचार पुर्याउन र त्यसको लागि नयाँ कार्यक्रमहरू अथवा नयाँ भवन बनाउने दिशातर्फ यहाँहरू अग्रसर हुनुहुनेछ। मैले आजै मुख्य रजिस्ट्रारलाई यसको निरीक्षणपछि यहाँ नितान्त आवश्यकता देखिएको छ नयाँ भवनको, त्यो भवन अवश्य अब छिटै शिलान्यास हुने गरेर अगाडि कार्यक्रम लैजानुहुनेछ भन्ने मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र मलाई के लाग्छ भने चितवन भनेको चेतनाको पुञ्ज हो, चितवन भनेको परिवर्तनको सम्भाग जिल्ला हो। चितवनले जहिलेसुकै पनि उदाहरणको रूपमा प्रस्तुत गर्छ, के नागरिक हकका सवालमा होस्, के नागरिकका परोपकारका कुरा होस्, के नागरिकले सेवा लिने कुरा होस्, हरेक कुरामा यो जिल्ला अगाडि छ। अलिकति मैले सुन्नमा आएको छ केही पुराना मुद्दाहरूको छिटोभन्दा छिटो फैसला गर्नुपर्ने देखिएको छ भन्ने मलाई रिपोर्ट आएको छ। सम्भवतः तपाईँले सम्पन्न गरेको 25% भित्र त्यो आएको छैन भने अब छिटै यसलाई आफ्नो कार्ययोजनाभित्र लगेर तपाईँले सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, अब दृष्टिविहीनहरूको लागि हामीले ब्रेल लिपिको व्यवस्था गरेका छौँ। यहाँ पनि दृष्टिविहीनहरू सेवाग्राहीहरू आएका हुन सक्छन्, उनीहरूको लागि त्यो लिपिका साथ पढ्ने पढाउने व्यवस्था र उनीहरूको आफ्नो चाहिने मुद्दामा प्रतिनिधित्व गराउने सम्बन्धमा अरू एउटा प्रयत्न हुन जरुरी देखिएको छ। सुधार भनेको कुरा एक ठाउँमा पुगेर सन्तोष गर्ने र यतिमै सकियो भन्ने व्यवस्था होइन। यो जीवनका हरेक चक्रहरूमा सधैँ सुधार भनेको कुरा निरन्तर चलिरहन्छ।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले सोमबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 66 पैसा र बिक्री दर 27 रुपियाँ 22 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 48 पैसा र बिक्री दर 28 रुपियाँ 65 पैसा रहेको छ। युएई दिरामको खरिद दर 28 रुपियाँ 24 पैसा र बिक्री दर 28 रुपियाँ 40 पैसा तोकेको छ। मलेसियन रिङ्गिटेको खरिद दर 24 रुपियाँ 92 पैसा र बिक्री दर 25 रुपियाँ 7 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 48 पैसा र बिक्री दर 9 रुपियाँ 53 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 343 रुपियाँ 23 पैसा छ भने बिक्री दर 345 रुपियाँ 22 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 274 रुपियाँ 58 पैसा र बिक्री दर 276 रुपियाँ 17 पैसा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा अन्य वाणिज्य ब्याङ्कहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। क्यानाडामा भएको टोरन्टो ओपन तेक्वान्दो च्याम्पियनसिपमा यान कुमारी चौलागाईले स्वर्ण पदक जित्नु भएको छ। क्यानाडाको टोरन्टो सहरमा भएको 57 केजी तौल समूहको फाइनलमा यान कुमारीले क्यानाडाकी खेलाडी लौजन लौरिनलाई हराउँदै स्वर्ण जित्नु भएको हो। अर्का दुई राष्ट्रिय खेलाडी भने पदकविहीन रहेका छन्। टोरन्टो स्थित भेराइटी भिलेज एथलेटिक सेन्टरमा भएको खेलमा ज्ञानी चुनरा र रेजिना कार्की पदकविहीन रहेका हुन्। महिला 49 केजी तौल समूहको पहिलो खेलमै रेजिना क्यानाडाकी खेलाडीसँग पराजित हुनुभएको हो। 65 केजी मुनि तौल समूहमा ज्ञानी क्युबाकी खेलाडीसँग पहिलो खेलमै स्तब्ध भएपछि पदकविहीन हुनुभएको हो। च्याम्पियनसिपमा करिब 1175 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चितवनमा विस्फोटक पदार्थ सहित विप्लव माओवादी निकट दुई विद्यार्थी नेता सोमबार पक्राउ। निर्वाचनलाई सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्न प्रहरीको सक्रियता। अन्तर्राष्ट्रिय भैँसी विज्ञको समगोष्ठीको 4 बुँदे निष्कर्ष। भैँसी अनुसन्धानको सर्वोच्च केन्द्र र सो अन्तर्गत स्याटेलाइट अनुसन्धान केन्द्र स्थापना गर्ने। भारत पुगेको दशौं गैंडाको उद्धार। जनकौली सामुदायिक वनमा गैंडा छोडियो। र प्रधान न्यायाधीश पराजुलीलाई चितवनमा स्वागत। यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585 मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।